अहिले एआईको कुरा गर्नु भने अहिले एउटा बजारमा हल्ला छ क्या, एआईले सबको जब खानेवाला छ। के लाग्छ भोलिको दिनमा एज अ म पनि क्रिएटर, तपाईँ पनि क्रिएटर, हाम्रो जब जाला त?
क्रिएटरको त त्यस्तो जब त नजाला होइन, किनभने भिडियोमा त मान्छे नै बोल्ने हो नि त। मान्छे बोलेको धेरै विश्वास हुन्छ नि त एआई बोलेको भन्दा।
ओके।
जस्तो कुनै पनि हामीले केही कुरा हेरिन्छ, एआईले भनेको छ भन्ने भन्दा त कोही रियल मान्छेले बोलाएछ भन्ने कुरा हुन्छ। जस्तो हजुरको भिडियो हेर्ने अनि अर्को कुनै एआईमा आएर एआई क्यारेक्टर आएर सेयर मार्केटको बारेमा सिकाइरहेछ, अनि हजुरको भिडियो हेरिरहेछ, मान्छेले कसलाई विश्वास गर्ने त? हजुरलाई विश्वास गर्छ नि त। अनि क्रिएटरको चाहिँ त्यस्तो जब जाँदैन, अनि अरू अरूको पनि जब जाँदैन, तर जसको जब जान्छ नि, यो एकदमै धेरै एकदमै हाइप पनि छ, एकदम धेरै मार्केटिङ पनि छ, त्यो जति सुनिन्छ त्यस्तो पनि हुन्छ जस्तो लाग्दैन मलाई। तर जब जाने जसले एआई टुल युज गर्दैन नि, उनीहरूको जब जान्छ कि।
ए ओके,
जसले एआई टुल युज गरेर आफ्नो काम गर्दैन नि, उनीहरूको जब जान्छ कि।
ओके। भनेपछि एआई जसलाई युज गर्न आउँछ उसको चाहिँ जब जानेवाला छैन, जसले चाहिँ युज गर्दैन उसको चाहिँ जब जाने।
जाँदैन। जस्तो अब युज गर्न आउने मान्छेले त्यही हिसाबको एडप्टेसन गरिहाल्छ। अब जस्तो पहिला जस्तो खेत जोत्दाखेरि अब त्यो गोरु लगेर जोतिन्थ्यो, त्यसपछि ट्र्याक्टर आयो, जब त ट्र्याक्टर चलाउनु नजान्नेको गयो हो नि त।
आयो। हो।
त्यस्तै अब ट्र्याक्टर चलाउनु जानेको छ भने त उसले अरूको ट्र्याक्टर पनि चलाइहाल्छ।
उसले त पाउँथ्यो त्यहाँ।
अब उसलाई खालि त्यो हलोले मात्रै खेत जोत्न आउँछ, ट्र्याक्टर चलाउन आउँदैन भने त उसलाई कसैले बोलाउँदै बोलाउँदैन।
चलाउन आउँछ। ओके, ट्रेन्डसँगै आफूलाई चाहिँ इनोभेट गरिराख्नु पऱ्यो आफूलाई पनि, होइन?
हो, हस्।